चन्दनपुरमा जन्मिएको हुँ। 1980 साल चैत 10 गते जन्म भएको चाहिँ। रोलले भनौँ भने जेठा माइला साइला, त्यहाँपछि दिदी जन्मिनु भयो। अनि म पञ्चम गर्भको भए पनि काइलो भएँ, दिदी माना दिदी भएकाले काइलो भएको। 102मा हिँड्दैछु। दसैँमा अब जमारे औँसी भन्छन्, घट स्थापनादेखि जमारा राख्छन्, पाठ पूजा भइरहन्छ 9 दिनसम्म। अनि 10 दिनमा 9 दिनमा मार हान्छौँ, खसी भोकाए आँगनमा। भोलिपल्ट दसैँमा बिसुन पूजा गर्थ्यौँ। अनि त्यहाँबाट पूर्णेसम्म टिको लाउँथ्यौँ, जमरा राता असर लाएर जमरा लाएर आशिक दिन्थ्यौँ, आशिक लिन्थ्यौँ, राम्रो लाग्थ्यो। त जमरा राखेदेखि लगेर फुलपाती पूर्णेसम्म टिको लाउँथ्यौँ। राम्रो हुन्थ्यो, रमाइलो हुन्थ्यो। केटाकेटी आउँथे, बुढाबुढीको हातमा टिको लाउँथे, दक्षिणा दिन्थे, खानुपिना राम्रोसँग दिन्थे। पाहुना पासा आइरहन्थे, नाति नातिना नातेदारीहरू आउँथे। बुढेसकालमा नभइकनको कुरा चाहिँ अब त्यस्तै गऱ्यौँ। बुढेसकाल भएपछि सबै नाते यता त्यहाँ आएर टिको लगाइदिने भइहाले।
दक्षिणा कति दिन्थ्यो टिका लगाएर?
दक्षिणा त 4 आना, 8 आना, 10 पैसा त्यस्तो दिन्थे। ठुल्ठुलो दियो भने नि 1 रुपियाँ दिन्थे, त्यस्तो पो थियो त। मलाई दक्षिणा दिएको खै पहिले पहिले खै कसैसँग लिएँ कि लिइनँ, पछिसम्म मामलामा जाँदाखेरि चाहिँ 2 रुपियाँ दिएको थियो कम्पनी, चाँदीको कम्पनी नि दिएको चाल पाउँछु।
त्यो
त्यहाँनिर उता 10 पैसा 20 पैसा तामाका त्यस्ता दिन्थे टिको लाएर 4 आना। अनि पछि त कम्पनी निक्लिएपछि कम्पनी चाहिँ चाँदीको कम्पनी हुन्थ्यो, झरर परेका त्यस्तै दिन्थे। त्यो बेला पैसा के गर्नु, बजारमा गयो खायो। नरिवल, मिस्त्री, केरा, चिउरा त्यस्तै फास्दै घरमा रङ लाउँथे, वरिपरि घर राम्रो बनाउँथे। ठुल्ठुला खसी बोका काट्थे मार हान्दा। ए दमाई पञ्चै बाजा बजाएर चाहिँ मार हान्थे, मालश्री भन्थे। मालश्री त घटस्थापनादेखि नै मालश्री भन्न थालेको थिए। अनि दशमीसम्म मालश्री भन्छन् भन्थे। मालश्री भनेको सबैले सुन्थे, राम्रो लाग्थ्यो। खसी बोका काटेर खसी डङ डङ खसी काटे, अर्का घरमा गए बाजा बजाउँदै, फेरि अर्का घरमा गए बाजा बजाउँदै खसी काट्दै शिरदेखि पछि सिरानमा त मेरै घर थियो, पहिले त मेरै घरमा काट्थे। अनि त्यहाँ झर्दै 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 पुछारमा पुगेर फेरेर आउँथे, राम्रो हुन्थ्यो। दसैँमा टिको लाउँदा पाहुना पासा आइरहन्थे। दसैँ आयो आउनु आँटो आउनु आँटो हिजो आएदा जस्तै नि आयो आयो भन्दै आइगएन त हो। त्यस्तै खेलले आउँदा आउँदै जमारी औँसीदेखि चाहिँ खुरुखुरु चाडबाड मान्दै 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 नवमीमा मार हान्थ्यौँ। सप्तमी मुख्य कुरो सप्तमीमा काल सप्तमीमा चाहिँ हाम्रो एउटा मूल घर थियो। त्यो मूल घरमा डोलीमा चाहिँ फुलपाती ल्याएर चाहिँ हाल्थे डोलीमा। त्यो डोलीमा हालेको फुलपातीलाई सबैले पर्सिन्थ्यौँ। पर्सेर अनि तल एउटा मौलो छ, त्यो मौलो गएर पूजा गर्थ्यौँ। मौलो पूजा गरिसकेपछि अनि त्यो डोलीको फुलपाती मूल घरमा लगेर भित्र्याउँथ्यौँ। त्यही मूल घरमा सबैका सामान सताम हाई हतियार त्यहीँ लान्थे, जमरा त्यही घरमा राख्थे। त्यसो गर्दा गर्दै मेरै पालामा छुट्टिए।
के के जाति के के जाति भयो, छुट्टिए, आफ्ना आफ्नामा गर्न पनि थाले। त्यहाँबाट पछि फेरि हामीले जुटायौँ। म हुँदै माथि चन्दनपुर आउँदै मैले जुटाएर फेरि थालेको थियो। अहिले त्यो गर्दै पनि छन्, यता आए पनि महाकाली गर्छन्, यहाँ पनि गर्छन्। दसैँको कुरा त्यही हो। अहिलेभन्दा पहिले नै रमाइलो थियो नि हाम्रो पालामा त। अहिले त ऊ ढोकाभित्र बसेको बसेको केही देखिँदैन, के रमाइलो। टिको लगाएको दिन यसो राम्रो हुन्छ, अरू बेला अब टिको लगाएका मान्छे हिँडेको पनि देखिँदैन, अब दैलो ठोकेर हिँड्छन् हिँड्दैन नि, के देखिन्छ र। म त ए जमारा पाइला जमारा मकैया जमारा लाएर चाहिँ राता तेरा लाएर गाउँभरि डुल्थेँ। मान्ने जनलाई सबैतिर मान्न जान्थे। त्यो दिन दशमीको दिन भ्याएनन् भने पनि पूर्णेसम्म पनि टिको लाउने चलन थियो। चर्के पिङ लिङ्गे पिङ बनायो, बाबियाको डोरीको तिन पया ल्याएर लठारो बान्थे। त्यो लठारोमा बाँसका लिङ्गा गाडेर खेल्थे। ठाउँ ठाउँ चाहिँ चर्के पिङ काठको चर्के पिङ यसरी घुम्ने त्यस्तो पनि खेल्थे, बनाउँथे। चर्के पिङ लिङ्गे पिङ भन्थे, त्यसरी खेल्थे। लिङ्गे पिङ भन्नु मात्रै होइन, सुई को माथि पुग्ने भनेर चाहिँ मच्चाएर जान्थे। अनि कसले जित्यो रमित हेर्थे, यसले त यसले पो जित्यो उसले पो जित्यो भन्थे, रमित हेर्थे। चर्के पिङमा त हल्लाइदिन्थे, कसले जित्नु कसले हात घुमाइदिन्छन् अरूले। लिङ्गे पिङमा चाहिँ आफ्नो शक्तिले भ्याएसम्म। त्यतिखेर राणाकालमा सिपाही बन्थे, काला टोपी लाएर हिँड्थे। सिपाही बनेपछि त्यो सिपाही आयो भने चाहिँ हामी लुक्थ्यौँ, गर्न के गर्थ्यो त्यसले, तर हामी लुक्थ्यौँ। जो पनि त्यही गर्थे। पुलिस के पुलिस भन्दैन थिए, सिपाही भन्थे। कालो टोपी लाएर हिँड्थे। त्यस्तै उस्तैलाई पक्रिन्थे पनि, पक्रिन्थे। कपडा आफ्ना मनले जस्तो दिएको त्यस्तै लाउँथे नि, राता पनि लाउँथे, सेता पनि लाउँथे, काला पनि लाउँथे। धेरै जसो चाहिँ दसैँमा लाउने कपडा लोग्ने मान्छेले सेतै लाउँथे, सेतै लाउँथे, रातो लाउँदैन थिए। खाँडी कपडा चाहिँ जिम्मेदारीले बन्थे गाउँमै, ठ्याङ्ग्याङ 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 गर्थे। खाँडी कपडा एक मुढे हात अथवा एक गजको गज हो, गज चाहिँ त्यति नै हो। अनि आइमाईले साडी लगाउँदा त्यो एक गज त साडी त भएन, माझमा गाँसेर। अनि म त्यो जिम्मेदारीले चाहिँ छिट भन्थे, काला नि छिट रङ्गाएर तिनै छिटका साडी लाउँथे। अरू छेत्री बाहुनीले चाहिँ अर्कै राता लाउँथे। दसैँमा मेला त लाग्दैन थियो, मेला त लाग्दैन थियो।
बजारहरू लाग्थ्यो?
उयो औँसी पूर्णे बजार लाग्थ्यो, पछि पछि संसार बाह्र संसार लाग्ने भयो। अरू मेला चाहिँ कोजाग्रे पूर्णिमा चाहिँ दसैँ पछि गयो नि त कोजाग्रे, त्यो कोजाग्रेको दिन चाहिँ जुवा खेल्थे त्यो दिन मात्रै। अनि चाहिँ तिहारमा मात्रै, तिहार एकादशीदेखि द्वादशीदेखि थाल्थे जुवा।
किस्सा।
बाह्रमासे जुवा पनि खेल्थे, बाह्रमासे जुवा खेल्थे, जहीँ त्यहीँ बाह्रमासे जुवा खेल्थे। अनि पुलिसहरूले गएर चाहिँ हेराङ्ना भन्ने ठाउँमा चाहिँ पुलिसहरू गएर पक्रेन, बाह्रमासे खेल्थ्यो नि त्यहाँ। म 10 वर्षको थिएँ, हाम्रो बरपेल थियो सिद्धो भन्ने ठाउँमा। सोमबारे औँसी पूजा लाएँ, पूजा लगाइसकेपछि सबै टिकोटालो गरेर चाहिँ गएँ घर गरेँ। 10-8जना केटाकेटी चाहिँ केटा चाहिँ हाडेगुटी खेल्न थाल्यौँ। हाडेगुटी खेल्दा खेल्दै खेल्दा भुइँचालो पो गएछ, बक्रन सबै लडिरहेका, आजकल त के हो भने त ऊ पनि लडिरहेको छ, ऊ पनि सब। त्यहाँबाट उठेर घर घर गएर त कसैका घर लडेका ढङ्ग, कसैले घरले खिचेर मरिरहेका, कसैको घर बस्न नआउने भएका, त्यस्तै। अनि भुइँचालो गएपछि त पाखा पाखामा बस्न थाले, पाल टाँगेर। पाल पनि के भन्नु त्यही खरका झुप्रा बनाएर बसेर अनि पछि फेरि घर बनाउन थाले। 90 सालको भुइँचालोको कुरा यो चाहिँ। तैपनि यहाँ पनि पूजाआजा त गर्छन् घर घरमा। ए गाउँमा बाजा गाजा बजाएर त ढुन्दैनन्, घर घरको आफ्नो आफ्नो के रमित भन्नु र, कर्म गर्ने मात्रै रमित त होइन। कर्म चाहिँ बेसुन पूजा महार हान्ने कर्म चाहिँ घर घरमा गर्दैछन्। नाति नातिना छोरा छोरी जम्मा मैले गनेको छु 88जना, 88जना भएर चाहिँ मैले टिका लगाइदिने यतिखेर।
88जना।
सबै बेला आउँछु अझै पनि। टाढा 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 टाढाको त प्लेनबाट आउनुपर्छ, प्लेन भाडा धेरै लाग्छ भन्छन्, आउँदैनन्। अझ त गाउँमा त भाडा तिर्नु पर्दैन थियो, 2 दिनको बाटो भए पनि हिँडेर जान्थे टिका लाउन। मामालाई त भनिहालेँ, म त बाटो मामालाई बढै जाँदैन थिएँ पनि। मावलामा साना साना आमाका पछि जाँदाखेरि गएँ, त्यो बिर्सिहालेँ। योभन्दा अगाडि त कहाँ कहाँ लगेर एकै ठाउँमा बेला भएर मान्थ्यौँ। अहिलेको चाहिँ थुनथान भएन भने कुनै कता योजना गरेको छ अरे भन्छन्। अब यहाँबाट उता गएका चाहिँ रमाइला कहाँ कहाँका आए। जेठो चाहिँ मै छु, मैले त ढोग्नु पसेन कसैलाई, सबैलाई म चाहिँ मैले ढोग्ने मान्छे आएन हुन्थ्यो भन्थेँ, ढोग्ने मान्छे आएन। मलाई नै मात्रै मान्ने मान्छे आए, सबैले टिकाउँथ्यौँ। 2 वर्ष काठमाडौं आइकन घर घरमा लाउँदै थियौँ। 2 वर्ष एकै ठाउँ मान्ने भयो, सबै गाउँकाले सल्लाह गरेछन्। अहिले पनि कता मान्ने भनिरहेका छन्, अहिले कस्तो हुने हो।